सबैभन्दा पहिला तपाईहरु सबैजनालाई विजया दशमीको शुभकामना। सबैजना सेफ रहनुहोला। ह्याप्पी विजया दशमी। आज म तपाईहरुलाई बर्गर पिज्जा बनाएर देखाउन जाँदैछु। यो बर्गर पिज्जा बनाउनको लागि एकदम सजिलो छ। पिज्जा जस्तो टेस्ट हुन्छ, तर पिज्जाको बेस बनाइराख्नु पर्दैन। हामीले यो बनमा पिज्जाको टपिङहरू सबै हालेर बर्गर पिज्जा बनाउँछौँ। अनि तपाईहरुलाई मेरो यो भिडियोहरू मनपर्छ भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अनि सँगैको बेल नोटिफिकेसन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्स्क्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। यो बर्गर पिज्जा बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ यो बर्गर बन। टपिङ्सको लागि मैले प्याज, क्याप्सिकम, गोलभेडा अनि काँक्रो युज गरेको छु। सबैलाई यसरी सानसानो गरेर काटेको छु। त्यसपछि आज मैले यो चिकन बर्गर पिज्जा बनाउँदैछु। त्यसको लागि यो बोइल गरेर सानसानो पिसमा काटेको चिकन। यो बर्गर पिज्जाको लागि चिकन युज गर्न मन छैन भने अरू जुन मिट युज गर्दा पनि हुन्छ, ससेजहरू पनि युज गर्न सक्नुहुन्छ। अनि भेजिटेरियन हुनुहुन्छ भने पनिरलाई यसरी सानसानो पिसमा काटेर चिकन युज गरेको जसरी नै युज गर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई यो बर्गर पिज्जाको लागि चाहिन्छ चिज। मैले यो मोजरेला चिजलाई घोटेर युज गर्न लागेको छु। अनि त्यसपछि हामीलाई यो पिज्जा सस चाहिन्छ। मैले यो रेडिमेड पिज्जा सस युज गरेको छु। तपाईहरुले पनि रेडिमेड पिज्जा सस युज गर्दा पनि हुन्छ। अनि पिज्जा ससको सट्टामा केचप युज गर्दा पनि हुन्छ, टमेटो सस युज गर्दा पनि हुन्छ। त्यसपछि मैले यो बर्गर पिज्जाको लागि एउटा साइडमा चाहिँ पिज्जा सस लगाउँछु अनि अर्को साइडमा चाहिँ यो मेयोनिज लगाउँछु। त्यसैले मेयोनिज चाहिन्छ हामीलाई थोरै। अनि हामीलाई यो बर्गर पिज्जामा हाल्ने चिकनलाई अलिकति फ्लेभर दिनको लागि हामीलाई चाहिन्छ नुन, बेसार, मरिचको धुलो अनि अदुवा लसुनको धुलो। अदुवा लसुनको धुलोको सट्टामा अदुवा लसुनको पेस्ट युज गर्दा पनि हुन्छ। अनि रातो खुर्सानीको धुलो थोरै, अनि थोरै यो इटालियन मिक्स हर्ब, यो चाहिँ अप्सनल हो, छैन भने युज नगर्दा पनि हुन्छ। अनि त्यसपछि हामीलाई थोरै तेल अथवा बटर चाहिन्छ। मैले यो तेल युज गरेको छु। अब सबैभन्दा पहिला यो बर्गर पिज्जामा हाल्नको लागि यो बोइल गरेको चिकनको सानसानो पिस छ, यसलाई एउटा भाँडामा हाल्ने। अनि त्यसपछि यसमा सबै मसलाहरू थोरै थोरै हाल्ने। यो थोरै नुन, थोरै बेसार, अदुवा लसुनको पाउडर। यो अदुवा लसुनको पाउडरको सट्टामा अदुवा लसुनको पेस्ट युज गर्दा पनि हुन्छ। यो सेतो मरिचको धुलो हो, कालो मरिचको धुलो युज गर्दा पनि हुन्छ। धुलो यो चाहिँ काश्मीरी रातो खुर्सानीको धुलो हो। यसले चाहिँ कलर राम्रो दिन्छ तर धेरै पिरो हुँदैन। अनि यो थोरै इटालियन हर्ब मिक्स, यसको चाहिँ राम्रो फ्लेभर आउँछ। अनि यो सबैलाई राम्ररी मिक्स गर्नको लागि थोरै तेल हाल्ने। अब यो बर्गर पिज्जा बनाउनको लागि यो बन लिने, त्यसपछि यसलाई यसरी हाफमा काट्ने। त्यसपछि अब यसको माथि हामी पिज्जाको टपिङहरू सबै हाल्छौँ। अब सबैभन्दा पहिला यो ब्रेडलाई बेक गरिसकेपछि अलि नरम होस् भनेर यसमा थोरै थोरै तेल हाल्ने, तेल अथवा बटर हाल्न सक्नुहुन्छ। यसरी बनमा राम्ररी बटर अथवा तेल लगाइसकेपछि यो तलको पार्टमा चाहिँ म यो पिज्जा सस हाल्छु। यसरी थोरै पिज्जा सस लिएर राम्ररी छेउछेउसम्म फैलाउने। अनि त्यसपछि यो माथिको पार्टमा चाहिँ यो मेयोनिज लगाउने। तपाईहरुलाई यो मेयोनिज मन पर्दैन भने दुवै साइडमा पिज्जा सस हाल्दा पनि हुन्छ। यसरी दुवै साइडमा सस लगाइसकेपछि अब यसको माथि चिज हाल्ने। यसरी दुवै साइडमा राम्ररी चिज हालिसकेको छु।
मैले यति चिज बाँकी राखेको छु। अहिले दुईटालाई पकाइसकेपछि जोड्ने बेलामा यो थोरै हाल्नको लागि, बिचमा हाल्नको लागि चारवटा टपिङहरू नै राख्ने, प्याज, काँक्रो, गोलभेडा अनि क्याप्सिकम। यसरी मैले यो चारवटा टपिङ हालिसकेको छु। त्यसपछि यसमा यो अघि हामीले मिक्स गरेको चिकन पिसहरू हाल्ने। यो चिकनको पिसलाई चाहिँ मैले यो बनको तलको साइडमा मात्रै हाल्छु। यसरी सबै टपिङहरू हालिसकेको छु यसमा। अब यसलाई हामीले बेक गर्नको लागि रेडी भइसकेको छ। यसरी मैले यो पिज्जा बर्गरलाई बेकिङ ट्रेमा सारिसकेको छु। अब यसलाई बेक गर्ने, यो चिज राम्ररी पग्लिने बेलासम्म, धेरै बेर पकाउनु पर्दैन यसलाई, त्यस्तै 3-4 मिनट जति बेक गर्ने। यसलाई बेक गर्नको लागि ओभनको माथिको हिट मात्रै अन गर्दा हुन्छ। यसलाई माथिबाट मात्रै चिज पगाल्न पर्ने भएकोले यसलाई माथिको हिट मात्र अन गर्ने। यसरी अब यसलाई 3-4 मिनट यत्तिकै बेक गरिदिने, राम्ररी चिज पग्लिन्छ। अलिकति हाम्रो क्याप्सिकम अनि गोलभेडाहरू अलिकति पाकेको जस्तो देखिन्छ, त्यसपछि यो रेडी हुन्छ। यसरी यो भर्खरै बेक गरेको राम्ररी चिकनको मसलाहरू पाकिसकेको छ, चिज राम्ररी पग्लिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ चिज राम्ररी पग्लेर अलिअलि ब्राउन भइसकेको छ, एकदम राम्रो भएको छ तरकारी। त्यसपछि अब यसमा अघि हामीले बाँकी राखेको चिज थोरै हाल्ने। यो चिज बिचमा झिक्ने बित्तिकै हाल्नुपर्छ। यसरी झिक्ने बित्तिकै हाल्यो भने यसलाई ओभनमा फेरि राख्नु पर्दैन, यो तातै भएकोले पग्लिन्छ। त्यसपछि यसको माथि पगालेको बटर अलिअलि लगाउने, यो बनलाई सफ्ट बनाउनको लागि। यसरी बटर राम्ररी लगाइसकेपछि यो मिक्स्ड हर्ब म यसको माथि पनि अलिअलि राख्छु। यसरी राम्रो फ्लेभर आउँछ यसमा। यसरी बनको माथि बटर र इटालियन हर्ब्स अलिअलि हालिसकेपछि यो बर्गर पिज्जा रेडी भइसकेको छ। यसरी हाम्रो यो पिज्जा बर्गर रेडी भइसकेको छ। तपाईहरू पनि एकचोटि ट्राई गर्नुहोला, बनाउनको लागि एकदम सजिलो छ। पिज्जाको जस्तै टेस्ट हुन्छ, तर पिज्जाभन्दा पनि सजिलो छ यो। हामीलाई पिज्जाको बेस बनाइराख्नु पर्दैन, यसरी बनमा हालेर बनाउन सक्छौँ हामीले यो बर्गर पिज्जा।
तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो लाग्यो भने लाइक र सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गर्नुहोला। मैले यस्तै नयाँ भिडियो अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.